कमल तामाङ यस्तो अवस्थामा हुनुहुन्छ कि उहाँको कुनै पनि शरीरहरू चल्दैन। अघि हामीले भिडियो पनि प्रस्तुत गरेका छौँ र
होइन, हामी साथ दिन्छौँ, साथ दिन्छौँ। आजबाट कार्यक्रम सुरु भएको छ। यत्रो दाजुभाइ छ, यत्रो गाउँ छ,
1-2 रुपियाँ दिएर सक्नुहुन्छ भने यहीँबाट आजैको दिनदेखि सुरु गरौँ भन्दै म पनि केही उहाँलाई मैले सक्ने सहयोग हस्तान्तरण गर्न चाहन्छु।
यो अपाङ्ग भाइको लागि उसले आफै खान नि सक्दैन, हिँड्न पनि सक्दैन, बोली पनि आउँछ आउँदैन मलाई थाहा छैन। उसले सबै अरूको सहायताबाट बाँच्नुपर्छ।
बिचरालाई भइरहेछ मर्नु
हे दैव सहयोग गर समाजमा जुटाउन, कमल तामाङ अभियान उठाउन खानी
खोला।
अपाङ्ग भएर यस्तो पीडा सुनाउ कहाँ गएर।
यो सबै 4-5वटा न्युजहरू हेर्नुभयो भने सम्पूर्णलाई यो भिडियो हेरेर लाइक सेयर गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। अहिले तत्कालीन हामीले यहाँ उठेको रकम केही रकम छ, म नामवाली भन्न चाहन्छु।
हे दैव पिराइ पिले सबै छन् दङ्ग, कति मरे कति छन् अपाङ्ग खाने खोला।
अपाङ्ग
दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी अलिकति दुखी भन्नुपर्छ। हुन त हामी गीत गाउन गइरहेका छौँ तर पनि दुःखद घडीमा छौँ। हामी यहाँ देखिराख्नु भएको छ पक्कै पनि धेरै जतिले दर्शक हेर्नुहुन्छ। हामी यति बेला अलिकति टाढा छौँ, मेलम्चीमा छौँ, सिन्धुपाल्चोकको र मेलम्ची नगरपालिकाका हाम्रो 4 नम्बर वडाका हाम्रो गैरीटोल होइन, गैरीटोलका कमल तामाङ यस्तो अवस्थामा हुनुहुन्छ कि उहाँको कुनै पनि शरीरहरू चल्दैन। अघि हामीले भिडियो पनि प्रस्तुत गरेका छौँ र उहाँको एउटा भनौँ न मान्छेको जीवन र मरण भन्छन् नि, मान्छेको जन्म मृत्यु यो चाहिँ प्रकृतिको नियम भए तापनि जीवन जिउनको लागि उहाँ यस्तो हालतमा हुनुहुन्छ। पक्कै पनि हामी यो नाच गरेर रमाइलो मात्रै गरिरहेका छैनौँ। म एउटा के भन्न चाहन्छु भने धेरै नबोलिकन हामी गीतबाट पनि उहाँको सहयोगार्थ केही कुराहरू बोल्ने नै छौँ। त्योभन्दा पहिले पनि आजैबाट उहाँको लागि 5 रुपियाँ 10 रुपियाँ होइन जति पनि सक्नुहुन्छ 1000 500 गर्दै केही रकम उहाँलाई सहयोग भयो भने पक्कै पनि उहाँको जीवनले केही नयाँ रूप फेर्छ कि भन्ने हामीलाई एकदमै त्यो हामी छौँ। र उहाँको मम्मी अघि हामीलाई भिडियो प्रस्तुत गर्दाखेरि उहाँको आमा पनि रुँदै हुनुहुन्थ्यो। आफ्नो बुवा पनि, उहाँको बुवा पनि यस्तै अपाङ्ग भएको कारणले गर्दाखेरि 15 दिन जति भयो उहाँको बुवा बितेको र उहाँ पनि त्यस्तै अवस्थामा हुनुहुन्थ्यो र उहाँको जीवन पनि यो हालतमा छ। यहाँहरूले पक्कै पनि बुझ्नुहुन्छ भन्ने आशा अपेक्षा लिएका छौँ। र उहाँको ऋण, आमाले ऋण भन्दैन त 6-7 लाख ऋण कसरी तिर्ने, छोरा पनि यस्तो हालतमा छ भन्दै रुनु भएको छ।
अब अप्ठ्यारो पर्छ भने यता हट्यो है।
उहाँको आँसु पक्कै पनि हामीलाई देख्न सकेनौँ र हामी यो अर्थमा यो भिडियोको दोहोरी प्रस्तुत गर्नेछौँ कि उहाँलाई केही सहयोग आओस्। पक्कै पनि उहाँको नम्बर, उहाँको खाता नम्बर हामी स्क्रिनमा राख्ने नै छौँ। भिडियोको स्क्रिनमा तपाईँले त्यो नम्बरमा डाइरेक्ट कल गर्न सक्नुहुन्छ र त्योभन्दा पनि हामीलाई पनि सम्पर्क गरेर जति पनि उहाँलाई आउँछ रकम, त्यो रकम हामीले उहाँलाई हस्तान्तरण गर्नेछौँ भन्ने घोषित गर्दै गीत गाउनेमा उहाँको लागि गीत गाउनलाई हुनुहुन्छ गायक, उहाँले केही कुरा राख्नुहुन्छ प्लिज। नाम
सबैजनालाई नमस्कार, म लोकगायक रमेश परियार। आज सिन्धुपाल्चोकको कुन ठाउँ मेलम्ची
मेलम
मेलम्ची 4
थकनी।
खप्कनीमा आउँदाखेरि हामीले के अरे बाबुलाई भेट्यौँ, साह्रै दुःख पनि लागिरहेको छ। बाबुलाई हामीले यस्तो अवस्थामा भेट्यौँ कि सायद बाबुको कुनै पनि अङ्ग चल्दैन, अलिअलि हात चले पनि, अलिअलि शरीर चले पनि, तर पुरै एकदम नाजुक तरिकामा शरीरले एकदम काम नगरेको अवस्थामा हामीले भेट्यौँ। भेट्दाखेरि अलिकति दुःख के लाग्यो भने अहिलेसम्म यहाँसम्म मिडिया पनि पुग्न सकेको रहेनछ। सुरुमा हामीले आएर भेट्दा के अरे उहाँको बुवा पनि बित्नुभएछ होइन, बुवा पनि भर्खर भर्खरै बित्नुभएछ र धेरै ऋण पनि रहेछ। त्यसैले भाइलाई देख्दाखेरि सायद हामीलाई पनि रुन मन लाग्यो। सबैजनाले सक्नुहुन्छ सहयोग गर्नुहोस्।
यदि सक्नुहुन्न भने पनि सेयर, कमेन्ट र लाइक गरिदिनु होला सबैजनाले। भाइको लागि दुई चार पैसा केही सहयोग होस्। धेरै अप्ठ्यारो अवस्थामा भएको कारणले गर्दाखेरि हामीले यतिखेर भेट्दा अत्यन्तै दुःख, हामी धेरै 6 जना साथीहरू सबैजना दुःखी छौँ। यहाँ जति हुनुहुन्छ उहाँहरू सबै एकदम दुःखमा हुनुहुन्छ। उहाँलाई देख्दा सबैजनाले कति सक्नुहुन्छ आफ्नो इच्छाले भाइलाई सहयोग गरिदिनु होला भन्दै म मेरो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यही अवस्थामा हामी आएको खण्डमा एकजना हामीसँग आमा हुनुहुन्छ र उहाँले केही भन्न चाहनुहुन्छ, उहाँले गीत गाउँदै हुनुहुन्छ, उहाँ बाबुको लागि केही भन्नुहोस् आमा प्लिज।
हस् त नमस्कार। मेरो तर्फबाट मेरो नाउँ भुनुकुमारी थकनी गाविस, अहिले त वडा नम्बर 4 भन्छन्, मेलम्ची 4।
नाम भन्नु, अर्याल भन्नु,
अब कस्तामा थियौँ कस्तामा आइपुग्यौँ, अझ कस्तो हुन्छ होला। अब हाम्रो धारणा हाँस्यौँ पनि एक पक्ष रुनी एक पक्ष हाँस्ने छौँ। अब यो बच्चालाई गर्ने के, सबैजनाले ओल्लार पल्लार तल्लारको पत्तो लाग्दैन। हामीले देश विदेश सबैतिर कला दिएर हामीले गुहार्न सक्यौँ भने मन पलाउला, मायाकै कुरो हो। यो बच्चाले बाँच्न अलिकति बाहिरभित्र गरेर हिँड्न सक्नुभन्दा पनि पेटभरि खाएर बस्नु नै नसक्ने बच्चा छ। अब कहाँबाट कसले ल्याएर खुवाउने? अब ओल्लाहरूले यति दिएर पल्लाहरूले यति दिएर भएन। आमाले कमाएर खुवाउनु कि ऋण तिर्नु, बुबा बालखामा मर्नु जस्तो नराम्रो सौभाग्य केही रहन्छ। अब के भनौँ, यस्तो यो मेरो बिन्ती विषय यो बच्चाको लागि देश विदेश सबैतिर सञ्चालन पुगोस्, सबैले माया गरून्, यो बच्चालाई केही नहोस्, आमाले राम्रोसित शान्तिसित बिहान बेलुका जो भएको खान पाऊँ। म यति नै भन्छु, के भन्नु छ र अरू।
पक्कै पनि हामी अब उहाँको सहयोग गीतबाटै हामीले प्रस्तुत गर्नेछौँ, बाँकी हामी गीतबाट प्रस्तुत गर्न चाहन्छौँ र यति खण्डमा यहाँ आउनुभएका दाजुभाइ दिदीबहिनीहरूले जति पनि सक्नुहुन्छ केही रकम उहाँलाई 1-2 रुपियाँ दिएर सक्नुहुन्छ भने यहीँबाट आजैको दिनदेखि सुरु गरौँ भन्दै म पनि केही उहाँलाई मैले सक्ने सहयोग हस्तान्तरण गर्न चाहन्छु। सानो सहयोगले केही रकम हामी अब बाँकी गीतबाट प्रस्तुत गर्न चाहन्छौँ।
म नि बोल्छु है, म पनि बोल्छु।
उहाँलाई नि बोल्नु,
सानो बोल्नुहुन्छ
जसले दिए नि समात ल,
वीरेन्द्र त्यता क्यामेराबाट ऊ है।
यो सबै क्लोज गर्नु
त्यस्तै गर्दा त हो नि
बाबु
बाबु
सक्नु पाउनु लाइन सिस्टमले लेख्नुपर्छ ल।
म पनि बोल्छु है।
उहाँलाई नि केही बोल्नु भन्नु।
आमाले
को लागि सर्वप्रथम त बाबुको विषयमा कुरा उठाएर मिडियासम्म पुग्नुहुने मेरो कृष्ण दाईलाई धेरै धेरै धन्यवाद दिन्छु म। उहाँले नै हो आज यहाँसम्म बाबुलाई यति भए पनि अलिकति दैलाभित्रको मान्छेलाई दैला सङ्गाठेलासम्म मात्रै ल्याउने माध्यम भए पनि उहाँ कृष्ण दाई बन्नुभएको छ। उहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्छु म। उहाँलाई धेरै धेरै मैले जति धन्यवाद दिए पनि उहाँलाई पुग्दैन पुग्नलाई, तैपनि म धेरै धन्यवाद दिन्छु। र पनि यहाँ सबै जम्मा हुने नहुने, हाम्रो भिडियो हेर्ने नहुने सबै दिदी बहिनी दाजुभाइ बुवा आमालाई यो अपाङ्ग भाइको लागि उसले आफै खान नि सक्दैन, हिँड्न पनि सक्दैन, बोली पनि आउँछ आउँदैन मलाई थाहा छैन, उसले सबै अरूको सहायताबाट बाँच्नुपर्छ।
बोल्छ
सबै यो भिडियो हेर्ने महानुभाव विदेशमा हुने, स्वदेशमा हुने, नजिकै हुने, टाढा हुने सबैजनालाई सके सेयर गरौँ, लाइक गरौँ, कमेन्ट गरौँ, सकेको सहयोग गरौँ। अहिले बल्ल बल्ल पाएको जिन्दगी बलिदान जस्तो बिचरा यो भाइलाई एउटा बाँच्ने मौका, हौसला, उसको आमालाई एउटा रुँदै रुँदै बाँचेको आमालाई हाँस्ने मौका दिउँ भन्न चाहन्छु।
सहयोग गर्नेलाई होइन, सहयोग गर्नेलाई एकचोटि सबैको सबैलाई यहाँ
सबैजनालाई धन्यवाद भन्दै हस् त म सुषमा अर्याल घिमिरे।
अब हामी बाँकी कुरा गीतबाट प्रस्तुत गर्न चाहन्छौँ।
मर्नु हेर्दाखेरि बिरामी के गर्नु हामी
बसेर हामीलाई
बिचरालाई भइरहेछ मर्नु, हेर्दाखेरि बिरामी के गर्नु हामी खोला बसेर बसेर हामीलाई
हे दैव सहयोग गर समाजमा जुटाउन, कमल तामाङ अभियान उठाउन खामी खोला
हामी खोला
बसेर माया लाउन।
जानु जानु जानु, यो उहाँले गर्दै गर्नुहुन्छ, तपाईँ गाइहाल्नु।
ल
यहाँ एकदम ब्याट्री गनी चाप।
गाउनु
हे दैव पिराइ पिले सबै छन् दङ्ग, कति मरे कति छन् पाङ्ग खाने खोला बसेर दैव पिराइ पिरले सबै छन् दङ्ग, कति मरे कति छन् खाने खोला बसेर
अपाङ्ग खाने हे दैव टोला समाज एकजुट भई उठाउन, कमल तामाङ अभियान जुटाउन खाने खोला बसेर हे दैव टोला समाज एकैचोट उठाउन, कमल तामाङ अभियान जुटाउन खाने खोला बसेर माया हे दैव हेर्दा हेर्दै हाँसोको रुवाई, कमल तामाङ अभियान सबैलाई खानी खोला हे दैव हेर्दा हेर्दै हाँसोको रुवाई, कमल बचाउ अभियान सबैलाई खानी खोला बसेर हामीलाई हाँस्न
तपाईँ
ल मैले एक गाउँछु है। तिमीलाई मैले पुकार्ने सधैँ पुकार्ने सधैँ किन हेर्छस् नि बरै। एकछिन है, मादल आउन गरौँ है। तिमीलाई मैले पुकार्ने सधैँ पुकार्ने सधैँ किन हेर्छस् नि बरै। सधैँ रुँदा म हे दैव मनको चिताइदेऊ, कि त मलाई हो नि बरै सुखसँग बाँच्न देऊ, नत्र मलाई धरती बिदाइदेऊ, नत्र मलाई धरती बिदाइदेऊ।
बाबा मरे अपाङ्ग भएर यस्तो पीडा सुनाउ कहाँ गएर। बाबा बिते अपाङ्ग भएर यस्तो पीडा सुनाउ कहाँ गएर। धन कमाउन विदेशमा गएको धन भन्दा नि ज्यान जानी रोग लागेको। धन कमाउन विदेशमा गएको धन भन्दा नि ज्यान जानी रोग ल्याएको। सम्पूर्णलाई नमस्कार। मेरो नाम सबिना खड्का राउत, मेरो घर यो मेलम्ची नगरपालिका 4। म चाहिँ उहाँको नै छिमेकी भन्नुपर्छ। हामी एउटै वार्डमा, हामी एकै परिवारकै जस्तै गरेर हाम्रै यही घरभन्दा अलि माथि पर्छ। उसको बाबा चाहिँ केही वर्ष अगाडि विदेश जानुभएको थियो धन कमाउनको लागि। पैसा त होइन, उहाँले ज्यानै ज्यानी रोग ल्याउनु भयो। आमा एकजना हुनुहुन्छ, उहाँको ऊ आफू एउटा घरको जेठो छोरो, ऊ पनि अपाङ्ग छ। अब उसको घरमा त यस्तो भएको छ कि 2072 सालको भूकम्पभन्दा नि त्योभन्दा पनि ठुलो भूकम्प उसको घरमा आएको छ। सक्नुहुन्छ सबैले उहाँलाई कति सक्नुहुन्छ उहाँको लागि सहयोग गरिदिनु होला। सक्नुहुन्न सेयर र कमेन्ट अनि लाइक गरिदिनु होला। हस् त, नमस्कार।
तिमीलाई मैले पुकार्ने सधैँ पुकार्ने सधैँ किन हेर्छस् नि बरै रुँदा नि हे दैव, हे दैव मनको चिताइदेऊ। कि त मलाई हो नि बरै सुखसँग बाँच्न देऊ, नत्र भने धरती बिदाई देऊ, नत्र भने धरती बिदाई देऊ।
नमस्ते सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनी, जुनसुकै देशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा म विनम्र अनुरोध गर्न चाहन्छु। मेलम्ची नगरपालिका 4 थकनी सुरुङ मार्गमा उहाँ कमल तामाङ एकदम अशक्त अवस्थामा हुनुहुन्छ। उहाँको बुवा पनि अपाङ्ग अवस्थामा अपाङ्गै भएर विदेशबाट अपाङ्गै भएर नेपाल आउनुभएको र धेरै वर्षसम्म उहाँ एकदमै दयनीय अवस्थामा जिउन विवश थिए र उहाँको केही दिन अगाडि मृत्यु र उहाँको देहत्याग भइसकेको छ र उहाँको छोरा पनि यस्तो अवस्थामा भएको कारणले उहाँको मम्मीको अवस्था यो छ। अब कतै कतैबाट आउने स्रोत नभएको कारणले उहाँको जीवन जिउन एकदमै कठिनाइ भएको अवस्थाले मैले यो अभियान सुरु गरेको छ आजबाट। हाम्रो यो के अरे यो सबै 4-5वटा न्युजहरू हेर्नुभयो भने सम्पूर्णलाई यो भिडियो हेरेर लाइक सेयर गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। अहिले तत्कालीन हामीले यहाँ उठेको रकम केही रकम छ, म नामावली भन्न चाहन्छु। वीरेन्द्र ओली 500, भुनुकुमारी आमा 550, अनिल थापा 500, गोमा राउत 105, बलबहादुर अर्याल 500, रेलीमाया तामाङ 100 रुपियाँ, नोद बहादुर थापा के अरे खनाल, नोदबहादुर खनाल 500, भवानी चौलागाई 250, जानुका 100 रुपियाँ, दीपक राउत 500, हिरा कार्की 500, भरत राउत 120, विष्णु राउत 150, धनकुमारी राउत 200, अम्बिका थापा 100, सुरबहादुर राउत 200, पदम कुमारी राउत 200, सीता दिदी 200, नक्कले तामाङ हैबुङ 500, शम्भु राउत 150, कान्छी तामाङ काउले दोभान 500, ठुली गुरुङ काउले दोभान 500, सङ्गीता राउत काउले 100 रुपियाँ, कृष्ण तामाङ म आफैको 1000 रुपियाँ मात्रै छ अहिले, राजन राउत 500, श्यामबहादुर कार्की 500, जम्मा 8185 रुपियाँ म अहिले पीडितको हातमा हस्तान्तरण गर्दैछु। सहयोगी मन सहयोगी मित्रहरूले यो भाइको नम्बर राखिदिन्छौँ हामी स्क्रिनमा, यो भाइलाई सम्पर्क गरेर तपाईँहरूले सिधै उहाँलाई सहयोग गर्न सक्नुहुन्छ र मेरो तर्फबाट पनि, म कृष्ण तामाङको तर्फबाट मेरो सम्पर्कबाट पनि उहाँलाई सहयोग गर्न सकिन्छ र सम्पूर्ण मिडियाको मद्दतबाट पनि तपाईँहरू देश विदेश जुनसुकै ठाउँबाट तह र तटबाट हेरिरहनु भएको सम्पूर्ण दर्शक मित्रहरूले उहाँको लागि केही सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु र उहाँको जीवनप्रति आस्था पनि छु, केही गर्नुहुन्छ तपाईँ दर्शक मित्रहरूले भन्ने आशावादीसहित म उहाँलाई यो रकम हस्तान्तरण गर्छु। हस्तान्तरण बाबु समाउँदिनु हो,
बाबु आफै समाउ
बाबु समाउँदिनु, तपाईँले समाउनु हस्, नमस्ते है।
माइली नरो।
होइन, हामी साथ दिन्छौँ। आजबाट कार्यक्रम सुरु भएको छ। यत्रो दाजुभाइ छ, यत्रो गाउँ छ, यत्रो छिमेक छ। म तपाईँहरूको लागि केही गर्छु भनेर नि म अगाडि बढेको हो।
नरुनु।
हामी भावुक भएका छौँ। यो कार्यक्रम गर्दै गर्दा म पनि भावुक भएको छु। जति पनि हुनुहुन्छ तपाईँ ब्याकग्राउन्डमा उहाँको आँसु देखिराख्नु भएको छ, उहाँको रोइराख्नु भएको छ।
रुन दिनु के
प्लिज आमा, हामी छौँ, तपाईँ नरुनु होला होइन। हामी जति सहयोग गर्ने कोसिस गर्नेछौँ।
हामी छौँ, संसार छौँ, एक्लै छु भन्न पर्दैन।
पक्कै पनि हामीले भनिरहेका छौँ, यो दौडान हाम्रो यो सुरुवात हो। अहिले जम्मा जम्मी 8000 पैसा उठेको छ र यही सानो कार्यक्रम गर्दै गर्दा पनि हामी के भन्न चाहन्छौँ भने अब हामी तपाईँहरूलाई छोडिन चाहन्छौँ। अहिले भगवान रूपी दर्शकहरूले देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ। हामी उहाँहरूको हातमा, उहाँहरूले तपाईँकै आफ्नै छोरा, तपाईँकै आफ्नै भतिज, तपाईँकै जे भन्नुहुन्छ एउटा साइनो रूपी अनुसारको तपाईँ आफ्नै सोचेर तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने धेरै आशा अनि अपेक्षा गरेका छौँ। हामी यहाँ आउँदै गर्दा जति हामीले सानो सुरुवात गरेका छौँ र यो सुरुवात उहाँको नम्बर मैले अघि पनि भने र स्क्रिनमा हामी आमाको नम्बर उपलब्ध गराउनेछौँ र यहाँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। र त्यसै कृष्ण सर हुनुहुन्छ, उहाँले हामीलाई यहाँसम्म लिएर अभियानको रूपमा उहाँले सञ्चालन गर्नुभएको छ, उहाँलाई पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरी हामीसँग जोडिएर पनि जति पनि हामीलाई उहाँले सहयोग गर्नुभयो भने हामी यस्तै कार्यक्रम मार्फत फेरि हामी कमल तामाङलाई यसै कार्यक्रममा प्रस्तुत गरेर नामावली र रकमसहित हस्तान्तरण गर्नेछौँ भन्ने आशा लिएका छौँ। र योभन्दा धेरै के बोलौँ, यहाँले देखिराख्नु भएको छ जीवन, र यो देख्दै गर्दा पनि बुझ्नुहुन्छ पक्कै पनि हामी भावुक छौँ। प्लिज भिडियो अन्त्यसम्म हेरेर मात्रै कमेन्ट गरिदिनु होला, किनकि धेरै दर्शकहरूले नबुझेर कमेन्ट गर्ने चलन अलिकति बढी भएको कारणले गर्दाखेरि हेरेर लाइक कमेन्ट सेयर त्यही अनुसारले गरिदिनु होला, अन्तिमसम्म भिडियो हेर्नुहोला। र उहाँको एउटा उपचारको निम्ति हामीले यो कार्यक्रम गरिरहेका छौँ र उहाँमा घरमा कोही पनि हुनुहुन्न, कमाउने भनेको कोही पनि हुनुहुन्न, कमाउने भन्ने आर्थिक स्थिति जुट्न एकदमै कहीँ पनि ठाउँ छैन। त्यही कारणले पनि हामी यहाँ आइपुगेका हौँ र अरू बाँकी यहाँलाई छोडिदिँदै आजको यो प्रस्तुति, यो कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। हवस्, नमस्कार।